नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि मैले तपाईहरुलाई हिजो अस्ति भने जस्तो मार्केटमा एकदमै अप एन्ड डाउन धेरै नै भयो। आज एउटा मार्केट रोलर कोस्टर जस्तो देखिन्थ्यो हैन, एकदमै तपाईहरुलाई फेसबुकमा पनि एउटा स्ट्याटस राखेर मैले बताएको थिएँ आज मार्केटमा यस्तो हुन सक्छ है, सम्भावना यस्तो छ भनेर। अब आज मार्केटमा एकदमै बायर र सेलरको घमासान युद्ध देखिन्थ्यो आज मार्केटमा र लास्टसम्ममा हेर्नुहुन्छ भने केही न केही भए पनि बायरको उपस्थितिले मार्केटलाई जितेको देखिन्छ र 2778 2978मा आएर मार्केटले क्लोजिङ दिएको छ र 15 मिनटको एभरेज प्राइस गर्दा पनि 80 भन्दा माथि थियो क्लोजिङमा र 15 मिनटको एभरेज गर्दा पनि 2978मा आएर मार्केटले क्लोजिङ दिएको छ। एउटा डोजी क्यान्डल चाहिँ फर्मेसन भएको छ, एउटा इन्डिसिजनको क्यान्डल चाहिँ फर्मेसन भएको छ। यसले के अर्थ जनाउँछ, अब यो बढ्छ कि घट्छ, यी सबै कुराहरू हामी ओभरअलमै चर्चा गर्नेछौँ। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोला, सुरुबाट अन्तिमसम्म। तपाईहरुको स्टकको बारेमा पनि एनालाइसिस गर्नेछौँ। केही सेक्टरहरू जुन महत्त्वपूर्ण सेक्टरहरू आज राम्रो पर्फर्मेन्स गरेको सेक्टरहरूको पनि म एनालाइसिस गर्नेछु। र सुरुमै म तपाईहरुलाई एउटा अनुरोध पनि के गर्न चाहन्छु भने, अब एउटा डिस्क्लेमर पनि दिन चाहन्छु कि हाम्रो यो भिडियोलाई मात्र आधार बनाएर तपाईले बाइङ सेलिङ डिसिजन नगर्नुहोला। यो कुनै पनि बाइङ र सेलिङ गर्नको लागि त्योसँग रिलेटेड भिडियो होइन। तपाईहरुले यसलाई चाहिँ एउटा एजुकेसन पर्पोज र रिफरेन्सको रूपमा युटिलाइज गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ र त्यस पछाडि थप आफैले अध्ययन अनुसन्धान गरेर मात्र मार्केटमा बाई र सेल डिसिजन चाहिँ गर्नुहोला। अब आज हेर्नुहुन्छ ओभरअलमा भने आज मार्केट लगभग तपाईको 2978मा आएर मार्केटले क्लोजिङ दिएको छ हैन। 5 अङ्कको मार्केट वृद्धि छ र त्यो सँगसँगै आज सबैभन्दा पोजिटिभ पक्ष भनेको भोल्युम चाहिँ लगभग 19.5 बिलियन्सभन्दा माथिको लगभग 19.5 अर्ब चान्चुनको भोल्युम आएको छ। भोल्युम पनि लगभग 18, 19, 20 अर्ब, 21 अर्बसम्मको भोल्युम आएको छ। एभरेज भोल्युमभन्दा निकै माथि छ। भनेपछि मार्केटमा एकदमै राम्रो बाइङ सेन्टिमेन्ट देखिन्छ। मार्केट एकदमै स्ट्रङ हुँदै अगाडि बढेको छ, बुल एकदमै स्ट्रङ देखिन्छ अहिलेलाई हेर्दा। र सेक्टरमा तपाईले हेर्नुहुन्छ भने आज सबैभन्दा राम्रो पर्फर्मेन्स गरेको सेक्टरहरूमा हेर्नुहुन्छ भने सबैभन्दा राम्रो आज फाइनेन्सले गर्यो, जुन 3% भन्दा माथिल्लो वृद्धि देखिन्छ। त्यस पछाडि अदर सेक्टर एकदमै स्ट्रङली बुलमा छ, अदर सेक्टर पनि 1.44%ले बढ्यो र त्यस पछाडि म्यानुफ्याक्चरिङ पनि हरियो रह्यो, इन्भेस्टमेन्ट हाइड्रो पावर त हरियो छँदै नै छ र अरू घटेकोमा पनि सामान्य सामान्य पोइन्टले चाहिँ करेक्सन दिएको छ। ओभरअलमा हेर्नुहुन्छ भने नेप्से इन्डेक्स एकदमै राम्रो देखियो र जुन लेभलबाट आउनुपर्ने करेक्सन हो त्यो लेभल इन्ट्राडे करेक्सनले नै यो बुललाई चाहिँ अगाडि बढाइराखेको अवस्था अहिले देखिन्छ। हामी सामान्यतया बुझ्ने के गर्छौँ त भन्दा करेक्सन भन्ने बित्तिकै दुई तिनवटा रातो क्यान्डल दिनभरि दुई तिन दिनै बन्नुपर्छ डेली बेसिसमा भन्ने हाम्रो मान्यता छ भने त्यो गलत पनि हुन्छ। बुल मार्केटले त्यस्तो गलत नै बनाउँछ, किनभने करेक्सन इन्ट्राडेमा भएर पनि हुन्छ। जस्तै आज पनि तपाईँको फर्स्ट सेकेन्ड our चाहिँ एकदमै करेक्सन पनि भयो, किन्ने अवसर पनि दियो मार्केटमा। तपाईँले हेर्नुहुन्छ भने पुरै यहाँनिर हेर्नुहुन्छ भने रोलर कोस्टर जस्तो देखिन्थ्यो होइन, एकचोटि हाई बनाउँदा माथिसम्म पनि पुग्यो, हाईले लगभग 2990 92सम्म पनि पुगेको थियो। आज मार्केट 3000लाई छुन छुन खोजेको थियो अनि त्यस पछाडि फेरि बटम बनाउँदा तपाईँको 2952सम्म पनि आएको थियो होइन। यसरी निकै अप एन्ड डाउन भएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ मार्केटमा आज बायर र सेलरको एकदमै घमासान देखिन्थ्यो है त। अब टेक्निकल रूपमा के देखिन्छ, टेक्निकल कुराहरू हामी नेप्सेको बारेमा गर्छौँ। हामीले तिनटै एमएबाट हेर्नुहुन्छ भने मैले पहिला नै गरेको एनालाइसिस त्यही कुरा चाहिँ अहिलेसम्म भ्यालिडै छ, नयाँ कुरा खासै केही भइराखेको छैन, त्यही कुरा स्टिल भ्यालिडै छ। त्यहाँबाट हेर्नुहुन्छ भने पनि हामी पोजिटिभमा छौँ। अब बोलिन्जर ब्यान्डको पनि के छ भन्दा अप्पर ब्यान्डको ब्रेकआउटमै छ, हेर्नुहोस् अप्पर ब्यान्डमा भन्दा माथि नै छ। वाल्किङ अन the band मैले भनिराखेको थिएँ। बुल मार्केटको विशेषता भनेकै त्यही हो, ब्यान्डै ब्यान्ड हिँड्छ होइन, वाल्किङ अन the band यसमै हिँड्छ, एकदमै स्ट्रङली मोमेन्ट छ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। पिभोटबाट हेर्नुहुन्छ भने ठ्याक्कै R5मा आएर रेजिस्टेन्स लिएको छ होइन। यो एरिया भनेको केही न केही मैले हिजो पनि तपाईँलाई के भनेको थिएँ भन्दा 2980देखि 3000को रेन्ज भनेको एउटा रेजिस्टेन्स जोन हो है, स्ट्रङली रेजिस्टेन्स जोन हो। त्यसलाई त्यति सजिलै ब्रेक गर्न मार्केटलाई गाह्रो हुनसक्छ, केही दिन सामान्य केही करेक्सन पनि लिन सक्छ भनेर मैले हिजोको भिडियोमा पनि तपाईँलाई बताएको थिएँ। जसले रेगुलर भिडियो हेर्नुहुन्छ तपाईँहरूले पक्कै पनि त्यो कुरालाई नोटिस गर्नुभएको छ। र आज पनि मार्केटले के गर्यो, इन्ट्राडेमा मार्केट घटेर लगभग 2949-50को रेन्जसम्म पनि आएको थियो। मैले हिजो के भनेको थिएँ भन्दा लगभग 2940-45सम्मको करेक्सन सामान्य लिनुहोस् है।
आएछ भने, क्लोजिङ बेसिसमै आएछ भने पनि त्यसलाई सामान्य लिनुहोला, किन्ने अवसरको रूपमा, बाई अपर्च्युनिटीकै रूपमा तपाईँहरूले लिनुहोला भनेको थिएँ। र एकचोटि यहाँसम्म नै आयो, टेस्ट गर्यो मार्केटले होइन, अनि त्यस पछाडि क्लोजिङ दिँदाखेरि चाहिँ माथि नै गएर क्लोजिङ दिएको छ। भनेपछि बुलमा एकदमै स्ट्रङ पावर देखिन्छ बुलमा। र आरएसआई हेर्नुहुन्छ भने अहिले आरएसआई 80 83को 85को जोनमा देखिन्छ। अब आरएसआईबाट हेर्दा पनि मार्केट स्ट्रङली बुलिस मोमेन्टममा छ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। अब सधैँजसो हाम्रो एनालाइसिस, मैले गरेको एनालाइसिस तपाईँहरूलाई देखाउने गरेको छु, त्यही अनुसार तपाईँलाई यहाँ देखाउन सक्छु म। तपाईँहरूलाई के भनेको थियो भन्दा यो एउटा रेजिस्टेन्स थियो, यसलाई पनि ब्रेक गर्यो होइन, लगभग 2900देखि 2920को एरिया रेजिस्टेन्स थियो। अबको तत्कालको रेजिस्टेन्स भनेको हाम्रो यो एरियाबाट है 2980देखि 3000को रेन्ज है, 3000को आसपासको रेन्ज भनेको एउटा रेजिस्टेन्स एरिया हो। त्यो एरियामा अझै एक दुई दिन त्यो एरियालाई ब्रेक गर्नलाई, त्यसलाई तोड्नको लागि मार्केटलाई के चाहिन्छ भन्दा पावर चाहिन्छ, शक्ति चाहिन्छ। त्यो भयो भने सामान्य त्यहाँबाट केही एउटा करेक्सन लियो भने पनि त्यस पछाडि मार्केटले जब 3000लाई तोडेर माथि गयो भने चाहिँ अनि त्यस पछाडि मार्केटमा के हुन्छ भन्दा स्ट्रङली बुलिस सेन्टिमेन्ट, अझ रियल बुल कस्तो हुन्छ भन्ने कुराहरू तपाईँहरूले त्यति बेला फिल गर्नुहुन्छ जति बेला यसले 3000लाई ब्रेक गरेर त्यस पछाडि 3200लाई ब्रेक गरेर अगाडि बढिसके पछाडि मात्र हामीलाई फिल हुन्छ कि रियल बुल के हो त, खासमा बुल कस्तो हुन्छ भन्ने कुराको रियल एक्सपिरियन्स त्यति बेला हुनसक्छ। र अब हाम्रो अबको रणनीति के गर्ने त भनेर तपाईँहरूले हेर्दाखेरि पनि अहिले त एकदम स्ट्रङली मोमेन्टम देखिराखेको छ। अब हाम्रो के हुन्छ त रणनीति भन्ने कुराहरू तपाईँलाई बताउँछु। त्योभन्दा पहिला हाम्रो यो थोरै क्लास र ग्रुपको बारेमा जानकारी दिन चाहन्छु। धेरै सानो साथीहरू अहिले क्लासमा जोडिराख्नु भएको छ यो बुल मार्केटमा, तपाईँ पनि छुट्नु भएको छ क्लास लिन भने तपाईँहरूले यो वाट्सएप नम्बरमा म्यासेज गरेर, फोन गरेर क्लास र ग्रुपको बारेमा डिटेल जानकारी लिन सक्नुहुन्छ। यो बुल मार्केटमा तपाईँ पनि केही सिक्छु र ट्रेडिङ ग्रुपमा पनि बस्छु भन्ने सोच्नु भएको छ भने तपाईँहरू क्लासमा जोइन गर्नुहोस्। बेलुका 8 बजे जुमबाट हाम्रो क्लास हुन्छ, टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास हुन्छ। क्लास म आफैले तपाईँलाई कोच गराउँछु, सिकाउँछु। त्यो कारणले गर्दा तपाईँहरू मसँगै क्लास लिन चाहनुहुन्छ भने आउनुहोला र तपाईँहरू हाम्रो ग्रुपमा रहन चाहनुहुन्छ भने पनि क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्ने गर्छौँ है त। अथवा पर्सनल्ली मेरो फेसबुक सङ्कल्प ढकालमा, यो तपाईँले अहिले स्क्रिनमा देख्नुभएको मेरो फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई म्यासेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। मलाई यसमा फलो गरेर म्यासेज गर्नुहोला र तपाईँले क्लास र ग्रुपको बारेमा केही कुराहरू, केही जिज्ञासाहरू छ भने तपाईँले सोध्नुहोला, त्यसको रिप्लाई आउनेछ। तपाईँको डिटेल इन्फर्मेसन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब फर्दर हामी एनालाइसिसतिरै लागौँ है। र के भयो त भन्दाखेरि अब मार्केटमा हामीले हिजो अस्ति पनि भनेको कुरा अब लगभग यो रेन्ज भनेको एउटा रेजिस्टेन्स जोन हो बिस्तारै। अब हामीले हेर्नै पर्ने कुरा के त भन्दाखेरि अब भोलिको दिनमा, भोलि अथवा पर्सि फेरि पनि केही करेक्सन थपिएछ र लगभग 2940-45 भन्दा तल आएछ, एटलिस्ट पनि 2940को रेन्जभन्दा यो रेन्जभन्दा पनि तल आएछ भने तपाईँले लगभग 40को रेन्जभन्दा यदि तल आएछ भने सर्ट टर्म ट्रेडको लागि लिएको स्टकमा केही अब तपाईँले प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ। अदरवाइज नत्र भने तपाईँहरू स्ट्रङली बुलिस मार्केटमा छ, तपाईँले धैर्यता लिनुहोला। कहिलेकाहीँ 3000लाई ब्रेक गरेपछि पनि करेक्सन आउन सक्छ। करेक्सन आएन कि भनेर पिर्न भनेपछि यो पनि करेक्सन हो। आजको पनि एकदमै स्ट्रङली करेक्सन थियो मार्केटमा है। जस्तो यस्तो रेड क्यान्डल देख्दा अथवा 2-3 दिन रेगुलर मार्केट घटेको देख्दा मात्र करेक्सन होइन, बुल मार्केटको करेक्सन इन्ट्राडेमा पनि सकिन सक्छ कहिलेकाहीँ है। त्यस कारणले गर्दा हामी दुइटै पोजिसनको लागि रेडी हुनुपर्छ। त्यस कारणले तपाईँहरू यो बेला भनेको नातिनुहोस्, नडराउनुहोस्, धैर्यताका साथ बस्नुहोस्। 10-20 रुपियाँ प्रफिट भयो भने 10-20 रुपियाँको प्रफिटमै तपाईँ एक्जिट गर्ने प्लान नगर्नुहोस्। यो बुलमा तपाईँहरूलाई धेरै राम्रो रिटर्नहरू चाहिँ मार्केटले दिन सक्छ। तपाईँहरूको स्टक सेलेक्सनमा पनि त्यो कुरा भर पर्छ। अब त्यो स्टक सेलेक्सन कसरी गर्ने, के गर्ने कुराहरू पनि तपाईँहरू हाम्रो ग्रुपमा आउनुभयो भने सबै कुराहरू थाहा हुनसक्छ है त। ल, अनि त्यस पछाडि भोल्युमको लागि हेर्नुहुन्छ भने पनि भोल्युम आज राम्रो आएको छ। लगभग हिजोको अलमोस्ट त्यत्तिकै रेन्जमा चाहिँ भोल्युम आएको छ भनेपछि भोल्युमबाट पनि राम्रो छ, सबै कुराहरू एभ्रिथिङ ओके र फाइन छ है। अब हामीले हेर्नै पर्ने टार्गेट भनेको अघि नै मैले भनिहालेँ, यो 3000देखि 3030 20-30को जोन चाहिँ मेजर रेजिस्टेन्स जोन यो एरियातिर लिन सक्छ मार्केटले होइन। त्यहाँ लिइराखेकै छ। आज त्यो एरियामा प्रवेश गर्दा पनि केही सामान्य करेक्सन लिएको थियो होइन। त्यस कारणले यसलाई ब्रेक गर्नलाई यो आइरन गेट हो होइन। यो सामान्य गेट थियो भने यो अझ त्योभन्दा महा आइरन गेट हो एकदमै होइन, एकदमै फलामे ढोका भनौँ न, त्यस्तो खालको रेन्ज हो यो। त्यसलाई ब्रेक गर्न सक्यो भने बुलले चाहिँ त्यस पछाडि हामीलाई धमाकेदार प्रस्तुतिहरू दिन सक्छ। त्यो प्रस्तुतिहरू बाँकी नै छ है त। ल, अब म सामान्य आज सेक्टरहरूको एनालाइसिस गर्छु। आज फाइनेन्समा फाइनेन्समा एउटा राम्रो खालको माहौल चाहिँ देखियो हैन। ल हेर्नुहोस् अब फाइनेन्सले के गर्यो त भन्दाखेरि फाइनेन्समा पनि बिस्तारै एउटा माहौल चाहिँ बन्दै आएको छ। यसमा पनि एउटा प्याटर्न हेर्नुहुन्छ भने सेम त्यही प्याटर्न जुन मैले पहिला अरू मार्केटमा रिभर्स हुँदा पनि बताएको प्याटर्नहरू चाहिँ inverted head and shoulder pattern चाहिँ बनाइराखेको छ, त्यसको अलमोस्ट ब्रेक दिएको छ। भनेपछि फाइनेन्सले आज राम्रै गरेको छ, तर फाइनेन्स बढ्दा जति छ नि कमसेकम 1 अर्बभन्दा माथिको कारोबार भइदिएको भए फाइनेन्समा अझ हामी पोजिटिभ हुन सक्थ्यौँ। अझ एकदमै एग्रेसिभ बाई अथवा खेलाडीहरूको प्लेयरको स्मार्ट मनीको बाइङ चाहिँ अझ मार्केटमा त्यति धेरै देखिएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले के हेर्नु पर्यो त भन्दाखेरि यो अब लगभग भोल्युमहरू पनि अब भोलिको दिनमा राम्रो आउँदै गयो भने तपाईँले हेर्नुहोला। कतिपय अलिकति फन्डामेन्टल एकदमै लास्टै विक भएका र तपाईँको मर्ज एक्विजिसनमा जाने फाइनेन्सहरूमा अलिकति तपाईँहरूलाई जोखिम हुनसक्छ, त्यो कुरा चाहिँ सधैँभरि याद गर्नुहोला। अब कतिपयको लगभग नेटवर्क नै एकदम तल भएका होइन, त्यस्ता फाइनेन्सहरू पनि छन् होइन। त्यस्तो फाइनेन्समा सकेसम्म रिस्क चाहिँ किन लिने होइन, त्यो कारणले गर्दा त्यो कुराहरूलाई तपाईँहरूले याद गर्नुहोला। र अलिकति एकदमै लो अब एकदमै रिस्की भएका त्यस्ता फन्डामेन्टल रूपमा एकदमै विक भएका कम्पनीभन्दा ठिकै फन्डामेन्टल ठिकै होइन धराशायी नभएका त्यस्ता फाइनेन्सहरू चाहिँ तपाईँहरूले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यस पछाडि अर्को रह्यो अदर सेक्टर, अदर पनि हेरौँ अनि तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छु, भिडियो अन्तिमसम्म रहनुहोला। र हिजो कमेन्ट गर्ने साथीहरूको रिप्लाई चाहिँ म अब भिडियोको अन्तिमसम्म गर्नेछु, तपाईँहरू धैर्यताका साथ रहनुहोला। अदर सेक्टरमा एकदमै rapidly bull all time high break गरेर पनि माथि चलेको छ। अदर सेक्टरमा एकदमै बुल देखिएको छ, अहिले बुलको पनि एकदमै बुल देखिएको छ। पहिलाको अल टाइम हाई चाहिँ लगभग 2617 थियो, अहिले त्यसलाई पनि ब्रेक गरेर नयाँ हाईहरू बनाइराखेको छ। एकदमै अदर सेक्टरमा एकदमै स्ट्रङली पावर चाहिँ देखिन्छ। अदर सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने दुईवटा स्टकमा केही सामान्य करेक्सन, एनआरएम र प्योर इनर्जीमा केही सामान्य करेक्सन भए पनि छवटा स्टक विशेष गरेर यसमा लिडिङ गर्नेमा तपाईँको अहिले आइपिओबाट लिस्टेड भएको एउटा ट्रेड टावर भइ नै हाल्यो, त्यस पछाडि एनआरआइसी अनि एचआरएल, यो दुईवटा चाहिँ अहिले बुलको एकदम दाजुभाइ जस्तै एकदमै हलगोरु भन्छ नि नेपालीमा, हो त्यस्तो हलगोरु जस्तै एनआरआई र एचआरएल सँगसँगै अगाडि बढेको अवस्था देखिन्छ। यसले चाहिँ अदर सेक्टरलाई नै एउटा नेक्स्ट लेभलतिर चाहिँ लान सपोर्ट गरिराखेको छ। तपाईँहरूले त्यो कुरा चाहिँ याद गर्नुहोला है त। र अर्को सेक्टर, अरू सेक्टर जुन जस्तै अब आज हाइड्रोमा पनि पोजिटिभ नै देखियो, हरियो नै देखियो होइन। हाइड्रो पावरमा पनि भोल्युमहरू राम्रै छ। तपाईँले हेर्नुहुन्छ भने आज लगभग 19 अर्बको भोल्युम आउँदाखेरि 7.34 बिलियन्स, लगभग 7 अर्बभन्दा माथिको भोल्युम त हाइड्रो पावर एउटै सेक्टरले ल्याइदिएको छ। हाइड्रोमा पनि बिस्तारै अपट्रेन्डमा छ होइन। हाइड्रोमा पनि तपाईँको चाहिँ राम्रै खालको माहौल चाहिँ देखिएको छ है। त्यसरी चाहिँ तपाईँहरूले हेर्नुहोला, हाइड्रोमा पनि पोजिटिभ माहौल नै छ। अब अहिले कतिमा छ यो? अब 3872को रेन्जमा छ। अब हाइड्रोको पनि अब एउटा रेजिस्टेन्स, अल टाइमको रेजिस्टेन्स, पहिलाको हाईको रेजिस्टेन्स लेभल चाहिँ यो आउँदैछ होइन। यो एरिया चाहिँ अबको लागि चाहिँ के रेजिस्टेन्स जोन हुनसक्छ, जुन 3900 है, लगभग 3900को रेन्ज चाहिँ एउटा रेजिस्टेन्स जोन हुनसक्छ हाइड्रोको लागि। र त्यसलाई पनि ब्रेक गर्यो भने फेरि हाइड्रोले चाहिँ अल टाइम हाईलाई चाहिँ ब्रेक गर्छ, जस्तो अहिले अदर सेक्टरले गर्यो त्यस्तै यसले पनि ब्रेक गर्न सक्छ यदि यो 3900को रेन्जभन्दा माथि गयो भने है त। ल, अब ओभरअलमा बुलमा सबै सेक्टरहरूको पालो आउँछ। तपाईँहरू जुन सेक्टरमा हुनुहुन्छ त्यही सेक्टरमा धैर्यताका साथ तपाईँहरू रहनुहोला। र तपाईँहरूले हामीलाई गर्नुभएको कमेन्ट्सहरूको अब म रिप्लाई गर्दैछु होइन, अन्तिमसम्म हेर्नुहोला। र नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरेर पनि हामीसँग चाहिँ जोडिनु होला है। सुकर कोलीजीले लेख्नु भएको छ शिवम बिएफसी भन्नुभएको छ। शिवम हेरौँ है त, ल शिवमलाई हेरौँ है त। शिवममा पनि धेरै पछाडि एकदमै धमाकेदार दिएको छ होइन। शिवमले अहिले 645मा पुगेको छ। अब यसरी नै जाने हो भने यसको अब मेजर रेजिस्टेन्स भनेको लगभग 700सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्छ। बिच बिचमा केही प्रफिट बुक हुनसक्छ शिवमको लागि पनि होइन, धेरै नै पेनिक भएको थियो यो। अब त्यस पछाडिको टार्गेट भनेको लगभग 700सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। पदम आचार्यजीले एनबिएल सेल टार्गेट भन्नुभएको छ। एनबिएल हेरौँ है त, एनबिएल। अब एनबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा नेपाल ब्याङ्कमा पनि बिस्तारै पोजिटिभ नै माहौल छ। अहिले 307को रेन्जमा छ। अबको टार्गेट नेपाल ब्याङ्कको भनेको 300 लगभग तपाईँको 330सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। बिस्तारै त्यो रेन्जसम्म चाहिँ नेपाल ब्याङ्क पुग्न सक्छ है। मनोज केसीजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, नमस्ते सर एसएमजेसी भन्नुभएको छ है। तपाईँहरूले पनि आफ्नो नामसहित कमेन्ट गर्नुभयो भने तपाईँहरूको कमेन्ट पढ्दा थाहा हुनसक्छ है। अब एसएमजेसीमा पनि तपाईँले हेर्नुहुन्छ भने अहिले कति छ भन्दा 597को रेन्जमा छ। अबको टार्गेट भनेको first selling target, short term selling target भनेको 620लाई तपाईँले हेर्नुहोला। यसमा पनि एउटा राम्रो प्याटर्न सहितको वृद्धि देखिन्छ है। राजु भोजुजीले एक्सिलेन्ट एनालाइसिस सरको भन्नुभएको छ, thank you so much Rajuji. श्रेष्ठजीले sir Varun 430को by छ के गर्ने भन्नुभएको छ है। अब वरुणमा त मैले बारम्बार तपाईँहरूलाई रेगुलर भिडियो हेर्नुहुन्छ भने थाहा छ, वरुणमा प्रफिट छ भने प्रफिट बुक गर्ने हो। अहिले त्यति धेरै मोमेन्टम छैन, यदि 400 भन्दा पनि तल आयो भने तपाईँले स्टप लसको साइडबाट चाहिँ हेर्नुपर्ने हुन्छ है। यसमा अहिले सप्लाई एकदमै हेभी देखिन्छ वरुणमा है। नकुल एचएलआई होल या सेल सर भन्नुभएको छ नकुलजीले एचएलआई। अब एचएलआईमा पनि हेर्नुहुन्छ भने एचएलआई अहिले कतिमा गएको छ, 451को रेन्जमा छ एचएलआई होइन। अबको यसको रेजिस्टेन्स एरिया भनेको लगभग 470 यसको पहिलो रेजिस्टेन्स एरिया हुन्छ है। 470लाई चाहिँ तपाईँले फर्स्ट रेजिस्टेन्स एरियाको रूपमा चाहिँ हेर्नुहोला। पितम्बर पुन्जीले वाचिङ सर भन्नुभएको छ, thank you so much. Arjun बस्ताकोटीजीले पनि वाचिङ भन्दै हुनुहुन्छ। तपाईँहरू पनि आफ्नो कमेन्टहरू सुन्दै हुनुहुन्छ, कहाँबाट सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला साथीहरू है। एचआरएल एनालाइसिस भन्नुभएको छ धेरैजना साथीहरूले, एचआरएल पक्कै पनि धेरैजना साथीहरूले सोध्नुहुन्छ, त्यही भएर एचआरएलको म एनालाइसिस गर्छु। एचआरएल पक्कै पनि यसले पहिलाको हाईलाई 1080को यसले पहिलो रेजिस्टेन्स एरिया चाहिँ मिट गरेको छ ठ्याक्कै। अब यहाँबाट ब्रेक गरेर गयो यदि एचआरएल भने यसले पनि अल टाइम हाई बनाउँछ है, अल टाइम हाई बनाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो रेजिस्टेन्स एरियामा भोलि केही रेजिस्टेन्स लियो भने प्रफिट बुकको साइडबाट हेर्नु पर्यो। यदि यहाँबाट सिधै ब्रेक गरेर माथि जान्छ भोलि पर्सिको दिनमा भने तपाईँले होल्ड गरेर आफ्नो स्टप लस 1080मा राख्ने, त्यहाँभन्दा माथिसम्मको होल्ड गर्ने हिसाबले तपाईँ अगाडि जान सक्नुहुन्छ। अहिलेलाई हेर्दा अहिले रिसेन्टलाई भन्नुपर्दा एचआरएलमा राम्रो मोमेन्टम छ है। अर्को साथीले लेख्नु भएको छ रुरु भन्नुभएको छ है। अब रुरुमा हेर्नुहुन्छ भने 77मा आएर क्लोजिङ दिएको छ होइन। अब तपाईँको अबको टार्गेट भनेको लगभग 820सम्मको टार्गेट चाहिँ रेजिस्टेन्स एरिया 820सम्मलाई तपाईँले रुरुमा राख्न सक्नुहुन्छ। त्यति धेरै घट्न मानेन रुरु पनि होइन, लगभग तपाईँको 815-20सम्मको टार्गेट चाहिँ रुरुमा राख्न सक्नुहुन्छ। तेज प्रसाद खनालजीले पनि वाचिङ भन्नुभएको छ, thank you so much. Lila विक्रमजीले पनि वाचिङ भन्नुभएको छ, thank you so much. Ruru भन्नुभएको थियो, रुरुको बारेमा मैले बताइसकेँ। अरू साथीहरूले पनि धेरैले रुरु भन्नुभएको छ, मैले भने। हाइड्रो एनालाइसिस भन्नुभएको छ, हाइड्रोको मैले एनालाइसिस गरेँ। गोपाल पराजुलीजीले पनि वाचिङ भन्नुभएको छ, thank you so much. SHL कतिमा किन्दा हुन्छ सर भन्नुभएको छ, सासको पनि भन्नुभएको छ एकजना साथीले। सास हेरौँ है त, सासमा पनि मोमेन्टम ठिकै छ। अब बढ्दै गरेको स्टकमा अलिअलि सामान्य करेक्सन हुनु स्वाभाविक नै हो होइन। अहिले 680मा छ, तपाईँ यो उसमा हुनुहुन्छ भने लगभग 665 भन्दा तल नआउँदासम्म वेटै गर्नुपर्छ र अबको टार्गेट भनेको 730सम्मको टार्गेट चाहिँ तपाईँले सासमा राख्न सक्नुहुन्छ। कविता कण्डेलजीले पनि लेख्नुभएको छ एसएचएल कतिमा किन्दा हुन्छ भन्नुभएको छ। अब एसएचएल त अब यो बुल मार्केटमा कति भन्ने नै होइन कि जहाँ छ त्यहीँ किन्ने हो, तपाईँलाई मन परेको स्टक होइन, अनि स्टप लस राख्ने हो कविताजी है। तपाईँले यतिमा किन्छु यतिमा आइदिए भन्ने होइन, मार्केट त बढिराखेको हुन्छ होइन, जहाँ छ त्यहीँ किन्ने र बरु स्टप लस राख्ने अनि टार्गेटहरू राख्ने है। अब यहाँबाट बढ्दै गयो भने 330सम्मको टार्गेट चाहिँ तपाईँले यो एसएचएलमा राख्न सक्नुहुन्छ है। ज्योति प्रसाद लामिछानेजीले नबिलको भनिदिनु सर भन्नुभएको छ, नबिल है। अब नबिलमा पनि अहिले ओभरअल ठिकै छ, त्यस्तो डराउनु पर्दैन, 550को हाराहारीमा छ होइन। अब यहाँबाट बढ्दै गयो भने नबिल अहिले कमर्सियल ब्याङ्कमा अलिक मुभ नआएको भर हो, आयो भने अबको टार्गेट भनेको पहिलो टार्गेट 580देखि 600सम्मको टार्गेट चाहिँ नबिलमा मजाले राख्न सकिन्छ है।
उमेश महतोले शिवम युपिसिएल निप्रा एन अपीको एनालाइसिस भने यति धेरै स्टकको नाम नलेख्नु न साथीहरू, एक एकवटा स्टक लेख्नु के, तपाईँले चारवटा स्टक एकैचोटि एनालाइसिस गर्दा त मिल्दै मिल्दैन, सम्भव हुन्न। एक एकवटा स्टक प्रत्येक एक एकवटा कमेन्टमा एक एकवटा स्टक लेख्नुहोस्। शिवमको म भन्छु है, शिवमको अघि मैले भनिसकेँ, युपिसिएलको भन्छु है त, युपिसिएल। अब त्यही स्टक अर्कोले कमेन्ट गरिआएको छ भने अहिले पछाडि म एनालाइसिस गर्छु है। ओके, अब अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 437को रेन्जमा छ युपिसिएल होइन, 437को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढ्दै जाने हो भने अबको टार्गेट भनेको तपाईँको युपिसिएलको टार्गेट भनेको लगभग 470तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो लेभलको लगभग 470सम्मको टार्गेट चाहिँ युपिसिएलमा तपाईँहरूले राख्न सक्नुहुन्छ है त। अब त्यस्तै अरूको साथीहरूले कमेन्ट गर्नुभएको छ, ज्योति प्रसाद लामिछानेजीले सर सिबिबिएलको अवस्था के छ भन्नुभएको छ। सिबिबिएल हेरौँ है त, सिबिबिएलमा पनि तपाईँको राम्रो खालको माहौल चाहिँ देखिराखेको छ। अहिले ऱ्यापिडली एकदमै सुपर बुलिस ट्रेन्डमा छ, पहिलाको हाईहरूलाई पनि ब्रेक गरेर नयाँ हाईहरू बनाएको छ। अबको टार्गेट भनेको तपाईँले 1170को पहिलो टार्गेट चाहिँ तपाईँले छिमेक लघुवित्तमा राख्न सक्नुहुन्छ। फन्डामेन्टल पनि राम्रो प्लस ओभरअल एभ्रिथिङ कुराहरू चाहिँ राम्रो देखिएको छ छिमेक लघुवित्तमा है। अर्को साथीले एसपिडिएल किन एडिबिएलको हालत 410मा इन्ट्री एक्जिट भनिदिनु सर भन्नुभएको छ। एसएपिडिएल भन्नुभएको छ है, एसएपिडिएल पिडिबिएल होला नि है, एसएपिडिबिएल होला नि होइन। अब एसएपिडिबिएलमा पनि अहिले डाउन ट्रेन्डमै देखिएको छ अहिले होइन। सपोर्ट एरिया यसको कति थियो, लगभग 900को एरिया सपोर्ट हो। 900भन्दा पनि तल क्लोजिङ बेसिसमा आउँछ भने चाहिँ तपाईँले स्टप लसको साइडबाट हेर्नु होला एसएपिडिबिएलमा है त। वरुण भन्नुभएको थियो, वरुणको मैले भनिसकेँ। इन्द्रमान तामाङजीले sir watching from Kapan SHEL new entry कस्तो हुन्छ भन्नुभएको छ। एसएचइएल अब एसएचइएलमा ठिकै छ, अघि मैले एसएचइएलको बताइहालेँ तपाईँले, यो रेन्जमा ठिकै छ बाई एकुमुलेसनको लागि एसएचइएल है। अमित शाहजीले कमेन्ट गर्नुभएको छ, thank you so much Amitji, उहाँ टिकटकमा पनि रेगुलर हामीसँग अपडेटेड हुनुहुन्छ। स्टक एनालाइसिस राम्रो छ सर भन्नुभएको छ गौतम कार्कीजीले, thank you. दोर्दी भन्नुभएको छ, दोर्दीलाई एकचोटि हेरौँ है त। अब दोर्दीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 318को रेन्जमा छ दोर्दी खोला होइन। अबको टार्गेट भनेको 340 है। तर नयाँ चाहिँ अहिले तत्काल किन्नलाई चाहिँ त्यति मोमेन्टम छैन दोर्दीमा अहिले होइन, तर बढिहाल्यो भने 340को फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्नु होला। शान्ति भण्डाजीले वाचिङ सर एनआइसिएको भनिदिनु न भन्नुभएको छ, एनआइसी एसियाको। अब एनआइसी एसियामा अहिले खासै मुभ देखिएको छैन, किनभने कमर्सियल ब्याङ्कमा चाहिँ मुभ नदेखिएको कारणले पनि हुनसक्छ यसमा। तर पनि यो अहिले 400को रेन्जभन्दा तल आयो भने स्टप लस गर्नु होला, अहिलेलाई होल्ड गर्नु छैन। तर थोरै कमर्सियल ब्याङ्कमा मुभ आउँदा यसमा पनि आउँछ। पहिलो टार्गेट भनेको 440 र त्यस पछाडिको टार्गेट भनेको 460लाई हेर्न सक्नुहुन्छ है त। Thank you. MEN भन्नुभएको छ, एमइएन ए एमकेएससी भन्नुभएको छ है, एमकेएससी हेरौँ है त, एमकेएससी। अब एमकेएससीमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने 437को रेन्जमा छ होइन। तत्कालमा यसमा अलिक त्यति धेरै मोमेन्टम देखिन सकेको छैन होइन। अब यहाँबाट यो रेजिस्टेन्स एरिया, यो रेक्टेङ्गल प्याटर्नको चाहिँ ब्रेकआउट गरेर यदि अगाडि जान्छ भने चाहिँ यसको पहिलो रेजिस्टेन्स भनेको त कहाँ हो, लगभग 460 हो। त्यसलाई पनि ब्रेक गर्यो भने 475देखि 500सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ है त। ल, केसरी ढकालजीले लेख्नुहुन्छ thank you for your analysis. एसएफसिएलमा 2 लाख लसमा सेल गरेको अस्तिको दिन, अब फेरि एसएफसिएलमै इन्ट्री गर्न सकिन्छ सर भन्नुभएको छ। अहिले एसएफसिएलमा इन्ट्री गर्दा रिस्क हुनसक्छ, किनभने यो मर्जमा जाँदैछ पिएफएलसँग, प्राइस पनि केही डाउन हुनसक्छ अनि तपाईँको मर्जमा जाँदाखेरि त्यसको अब सेयर पनि रोक्का हुनसक्छ। त्यो कारणले त्यो कुराहरू विचार गर्नु होला है त। मैले अहिले यति नै बताएँ तपाईँलाई है। एसएमएचएल भन्नुभएको छ है, एसएमएचएल।
अब एसएमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 1088को रेन्जमा छ होइन। यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 1100सम्मको टार्गेट चाहिँ एसएमएचएलमा राख्न सक्नुहुन्छ। दिनेश विक्रम थापाजीले नमस्कार सर, अप्पर भन्नुभएको छ। अपरलाई त मैले बारम्बार भनिरहेको छु, अपरमा मैले बारम्बार तपाईँहरूलाई भनिराखेको छु कि अलिअलि बढेको बेलालाई बेच्ने अवसरको रूपमा लिनुहोला। लगभग अब अपरलाई तपाईँले 220देखि 30को जोनतिर चाहिँ छ भने प्रफिट बुकको साइडबाट हेर्दा राम्रो होला है। सुरज गिरिजीले सिएलआई फुल एनालाइसिस भन्नुभएको छ। अब सिएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 526को रेन्जमा छ होइन। यसको पहिलो टार्गेट भनेको 525 थियो, जुन मैले हिजो पनि बताएको थिएँ होइन। पहिलो रेजिस्टेन्स एरियाले मिट गरेको छ। अब यहाँबाट पनि बढ्दै गयो भने अर्को टार्गेट भनेको 560सम्मको टार्गेट चाहिँ सिएलआईमा राख्न सकिन्छ। लो प्राइसको हाइड्रो एसडिएचपिसी र एचआइडिसिएल पीको के छ सर भन्नुभएको छ। अब लो प्राइस मात्रै भनेर भनौँ, कतिपय लो प्राइस हाइड्रोहरूमा अहिले मोमेन्टम देखिएको छैन, तपाईँहरूले त्यो कुरा चाहिँ याद गर्नुहोला है। वकिल ढकालजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. बिइडिसीको target भन्नुभएको छ है। अब बिइडिसीमा पनि अहिले तत्काललाई हेर्दा डबल बटमको ब्रेकआउट दिएर माथि सस्टेन छ, पोजिसन चाहिँ राम्रै छ। अबको टार्गेट भनेको 870सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। फर्स्ट टार्गेट भनेको 815 हो, त्यस पछाडिको टार्गेट भनेको 870लाई तपाईँले हेर्न सक्नुहुन्छ है त। अरू साथीहरूले पनि तपाईँहरूले भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला र हामीसँग क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरू फलो गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। मलाई म्यासेज गर्नुहोला, यो फेसबुक मेसेन्जरमा गएर म्यासेज गर्नुहोला। क्लास अनि ग्रुपको लागि चाहिँ तपाईँहरू रेडी हुनुहुन्छ भने है त। अनि त्यस पछाडि सोना भन्नुभएको छ है। अब सोनामा पनि ठिक छ, अब ऱ्यापिडली बढेको स्टकमा केही प्रफिट बुक आएको छ, ठिकै छ। यो 520 यसको फर्स्ट सेलिङ टार्गेट थियो, त्यो मिट गरेको छ। अबको टार्गेट भनेको लगभग 545देखि 50सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सिबिबिएल भन्नुभएको थियो, सिबिबिएल मैले भनिसकेँ है। सर नमस्कार, पिएफएलको एनालाइसिस भन्नुभएको छ। दिलीप लामाजीले रेगुलर कमेन्ट गर्नुहुन्छ। पिएफएलमा अलिकति त्यति अब फन्डामेन्टल उ नभएको कारणले अब पिएफएलमा चाहिँ पिएफएललाई तपाईँहरूलाई एसएफसिएल थाहै छ, मर्जरमा जाँदैछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले तत्कालै नयाँ बाईको लागि चाहिँ अहिले वेट गर्दा राम्रो होला है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. तपाईँको एनालाइसिस एकदमै राम्रो लाग्छ, 100% मिल्छ भन्नुभएको छ, thank you sir. नमस्कार, एनआइएल भनिदिनु भन्नुभएको छ, एनआइएल है। एनआइएलमा पनि धेरै समय पछाडि यसले आफ्नो ट्रेन्ड रिभर्स गरेको छ, राम्रो खालको मोमेन्टममा देखिएको छ। अबको टार्गेट भनेको 800सम्मको टार्गेट चाहिँ तपाईँले एनआइएलमा राख्न सक्नुहुन्छ है त। सर सर्वोत्तम 850को बाई छ, सेल गर्दा हुन्छ कि के भन्नुभएको छ है। एसएआरबिटिए। अब सर्वोत्तमको पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा यसले प्रिभियस हाईलाई है, प्रिभियस हाईलाई चाहिँ ब्रेक गर्न खोज्दैछ। यो पहिलाको टपको हाईलाई जुन 24मा पनि पोहोरको साल चाहिँ अलिकति बुलमा देखिँदाको हाईलाई ब्रेक गर्न खोजेको छ। अबको टार्गेट भनेको लगभग 1000सम्मको टार्गेट चाहिँ राख्ने सम्भावना देखियो सर्वोत्तमले है। म देवराज, मैले सधैँ लाइक गर्छु है सर, साह्रै राम्रो विश्लेषण गर्नुहुन्छ भन्नुभएको छ, thank you so much Vedrajji. Sir I am Krishna from UAE, Varun 404को by थियो, घटिरहेको राखेको छ, के गर्ने होला भन्नुभएको छ। वरुणको अघि मैले एनालाइसिस गरेँ, तपाईँले सुन्नु भएको छैन भने भिडियोको अलिकति अगाडितिर गएर सुन्नु होला है। मैले 3 दिन भयो सर मेट्रो सुन्नु भएन, मेरो सुन्नु भएन भन्नुभएको छ, के भन्न खोज्नुभएको मैले बुझिनँ। गुड एनालाइसिस सर, एचआइडिसिएलको टार्गेट भन्नुभएको छ है। एचआइडिसिएल ठिकै छ, यसको पहिलो टार्गेट भनेको 330 हो होइन, 330 फर्स्ट सेलिङ टार्गेट। तपाईँले पहिलो रेजिस्टेन्स एरिया भनेको तपाईँले 330लाई चाहिँ हेर्न सक्नुहुन्छ है एचआइडिसिएलमा। ओके, दिनेश रिमालजीले मार्केट बढ्ने बढ्ने भनेको अहिले धेरै नै बढ्यो, आफ्नो सब सेल गरेको कहिले करेक्सन आउँछ होला, बाई गर्ने जस्तो भइसक्यो सर भन्नुभएको छ। तपाईँले इन्टरडेको करेक्सन हेर्ने हो कि, मैले अघि नै भनेँ नि दिनेशजी, तपाईँले होल डे नै पुरै नेगेटिभ सर्किटले करेक्सन आयो भने पनि राम्रो हुँदैन, अलिअलि करेक्सन भइरहेको छ बुलमा, त्यसैलाई हामीले फाइदाको रूपमा लिने हो है त।
ल अरू साथीहरूले पनि जो जोजना साथीहरूले नयाँ हेर्नु भएको छ, नयाँ आउनु भएको छ यो भिडियो हेर्नलाई भने तपाईँहरू सब्सक्राइब गरेर जानुहोला, ताकि अन्य दिनमा पनि तपाईँहरूले यस्तै भिडियोहरू हेर्न सक्नुहुन्छ है। बसन्त बस्नेतजीले सर नमस्कार, साइनको एनालाइसिस भन्नुभएको छ है। साइन हेरौँ है त। साइनमा पनि राम्रै छ, राम्रै खालको ट्रेन्ड देखिराखेको छ हैन। अब यो भोलि 455 भन्दा तल आएन भने चाहिँ तपाईँले होल्डै गर्ने हो। अबको टार्गेट भनेको 490 सम्मको टार्गेट चाहिँ साइनमा राख्न सक्नुहुन्छ। साजिकजी सिएचसिएलको भनिदिनु पर्यो, एजे there time भयो एसएमएस भन्नु, ए धेरै टाइम भयो एसएमएस भन्नुपर्छ। सिएचसिएलको भन्नुभएको, सिएचसिएल। अरू साथीहरूले पनि कमेन्ट गर्दै जानु होला, भिडियो लामो भए पनि म तपाईँहरूलाई बताउँदै जान्छु है। चिलिमेमा पनि अहिले हेर्नुहुन्छ भने कति छ, अहिले 554को रेन्जमा छ चिलिमे होइन। अब स्टप लस यसको 540 हो। अबको टार्गेट फर्स्ट टार्गेट भनेको 580 र त्यस पछाडिको टार्गेट भनेको 600 सम्म तपाईँले चिलिमेमा राख्न सक्नुहुन्छ है। सोना भन्नुभएको छ, सोना मैले भनिसकेको छु, एसएमजेसिन मैले भने। एसजेसिएलको बाई गर्दा हुन्छ सर भन्नुभएको छ। अब एसजेएलआइसी भन्नुभएको छ है, एसजेएलआइसी सूर्यज्योति लाइफ इन्सुरेन्स भन्नुभएको छ है। अब एसजेएलआइसी पनि अहिले कतिमा छ भन्दाखेरि लगभग बल्ल अहिले कतिमा छ, 480को रेन्जमा छ। 500 सम्मको टार्गेट चाहिँ तपाईँले मिनिमम टार्गेट पनि राख्न सक्नुहुन्छ, अहिलेलाई होल्ड गर्दा राम्रो है। सर नमस्कार, Pawan Shrestha from Chabahil, Shivam buy target भन्नुभएको छ। शिवमको मैले अघि नै एनालाइसिस गरिसकेको छु, तपाईँले सुन्नु भएको छैन भने अगाडिको भिडियो एकचोटि हेर्नु होला है। PMHPL JB JSLBB analysis sir NRM भन्नुभएको छ। PMHPL हेरौँ है त, PMHPL। अब PMHPL पनि अहिले ट्रेन्ड चाहिँ अलिकति डाउन ट्रेन्डमा देखिएको छ। यसको स्टप लस एरिया भनेको 380 हो, 380 भन्दा पनि तल आयो भने स्टप लस गर्नुहोस् र अबको टार्गेट भनेको 440 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। Thank you. GHL भन्नुभएको छ है, GHL। अब GHL पनि अहिले बिस्तारै मुभ चाहिँ राम्रै देखिँदैछ। यसको पहिलो रेजिस्टेन्स एरिया भनेको कहिले कति थियो, 270 थियो होइन, र त्यस पछाडिको टार्गेट भनेको 290 देखि 300 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सर I'm Yogesh, MDBL selling target कतिमा तुरुन्तै सेल गर्ने अनि कति होल्ड गर्ने र बस्ने भन्नुभएको छ। MDBL है, MDBL, MDB हो कि साथीहरू है, MDB। तपाईँले स्टकको नाम अलिक क्लियरली लेख्नु कि MDB होला है। अब MDBमा भने मितेरी डेभलपमेन्ट ब्याङ्कमा पनि मुभ राम्रै छ। यसको पहिलो टार्गेट भनेको कति हो त भन्दाखेरि 700 र त्यस पछाडिको टार्गेट भनेको 745 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। विष्णु बस्याल दुबईबाट NUBL लिएको आज 840मा फसियो कि के हो सर भन्नुभएको छ विष्णु बस्यालजीले। NUBL एकै दिनमा फसियो भनेर त आत्तिनु भएन नि। तपाईँले 840मा लिनुभएको छ, अहिले 830मा छ, आज केही घटेको थियो होइन। अब अझै तल आउँछ र 810 भन्दा पनि तल लाग्छ भने केही स्टप लसको साइडबाट हेर्नु पर्यो। र अब बढ्दै जाँदा यसको टार्गेट 875 पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 910 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सरको विश्लेषण सद्भाव र परिश्रम हृदयदेखि सम्मान गर्छु भन्नुभएको छ। Thank you so much. पक्कै पनि तपाईँहरूले गर्नुभएको यो कमेन्ट र तपाईँहरूको यो चासोलाई लिएर मैले एकदमै समय निकालेरै भए पनि तपाईँहरूलाई यो भिडियोमा एकदम मेहनतका साथ तपाईँहरूलाई यो कुराहरू बताइराखेको हुन्छ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक गर्न नबिर्सनुहोला, सेयर गर्न नबिर्सनुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नुहोला है त। ल, कर्मा शेर्पा DDBL sale target भन्नुभएको छ है, DDBL। अब DDBL पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 971को रेन्जमा छ। यसको पहिलो टार्गेट भनेको 980 थियो, त्यहीँबाट केही करेक्सन देखिएको छ होइन। अब तत्काललाई तपाईँलाई केही प्रफिट तलै किन्नु भएको छ बटम एरियामा र राम्रै प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्ने, नत्र चाहिँ तपाईँको अबको टार्गेट भनेको 990 देखि 1000सम्मको टार्गेट चाहिँ राख्ने हो। सञ्जय सिंहले good analysis thank you sir भन्नुभएको छ। सासको टार्गेट भन्नुभएको छ, सासको मैले बताइसकेँ, एडिबिएल पनि मैले भनिसकेँ, आरएफपिएल एचआरएलको भनिसकेँ, एचइआई भनिदिनु न सर भन्नुभएको छ, एचइआई। अब एचइआईमा पनि अहिले हेर्नुहुन्छ भने राम्रै खालको मुभ छ होइन। अहिले 640मा छ एचइआई, अब यहाँबाट बढ्दै जान्छ भने 675सम्मको टार्गेट चाहिँ तपाईँले एचइआईमा राख्न सक्नुहुन्छ है। साइन भन्नुभएको थियो, साइन मैले भनिसकेँ। सास सोध्नु भएको छ, great sir thank you so much sir भन्नुभएको छ। नबिल बिएचएल भन्नुभएको छ, नबिल भनिसकेँ मैले, बिएचएल भन्छु है। अब बिएचएलमा मैले बारम्बार भन्दै आएको छु, तपाईँहरूले एउटा कुरा सिरियसली लिनु होला, लगभग 230को एरियासम्म पुग्छ भने तपाईँले केही प्रफिट बुकको साइडबाट चाहिँ बिएचएललाई हेर्न सक्नुहुन्छ है। 100% राइट एनालाइसिस भन्नुभएको छ, तेजेन्द्र शेर्पाजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, महेश हरियालजीले कमेन्ट गर्नुभएको छ, एनआरआइसी भन्नुभएको छ साथीहरूले, एनआरआइसी हेरौँ है त। अब एनआरआइसीमा त एउटा बुलिस माहौल देखिएको छ, धेरै समय यो साइडवेज खेल्यो, त्यस पछाडि अहिले ऱ्यापिडली अपट्रेन्डमा छ। अबको टार्गेट भनेको यसले लगभग लगभग 1680सम्म पुग्छ कि जस्तो चाहिँ देखिन्छ है। बिच बिचमा सामान्य केही करेक्सनहरू आयो भने पनि तपाईँको माथिल्लो रेन्जसम्म चाहिँ जाने पोटेन्सियल चाहिँ यसमा पनि एकदमै राम्रो देखिन्छ, एकदमै अपट्रेन्डमा बुलिस ट्रेन्डमा चाहिँ देखिन्छ एनआरआइसी है। मैले पनि सधैँ हेर्ने गरेको छु सर हजुरको भिडियो एनालाइसिसको एनालाइसिस प्लिज भन्नुहुन्छ, एनएफएसको एनालाइसिस है। अब एनएफएसमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा खासै त्यति धेरै माहौल देखिएको छैन। अहिले हेर्नुहुन्छ भने 754को रेन्जमा छ। यसको अबको टार्गेट भनेको 790सम्म पुग्छ भने तपाईँले प्रफिट बुकको लागि चाहिँ हेर्दा राम्रो होला कि है। गुरु म पाल्पाबाट हो, एनएलआइसीको एनालाइसिस भन्नुभएको छ टिका राणाजीले, एनएलआइसीको है, एनएलआइसी नेपाल लाइफ इन्सुरेन्स है। एनएलआइसीमा पनि राम्रो छ, अहिले फन्डामेन्टल कम्पनीहरू चलिरहेछ, एनएलआइसी पनि राम्रो फन्डामेन्टल कम्पनी हो। अहिले यसको फर्स्ट सेलिङ टार्गेट भनेको 875 हो, त्यो कुरा पनि याद गर्नु होला तपाईँहरूले, नोट डाउन गरेर राख्नु होला। र त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने त तपाईँले अलि माथिसम्म जान्छ भने 950सम्मको टार्गेट चाहिँ एनएलआइसीमा राख्न सक्नुहुन्छ है। एचएलआई भन्नुभएको थियो, एचएलआई मैले भनिसकेँ, एडिबिएल पनि भन्नुभएको छ एकजना साथीले। मैले तपाईँहरूको रिपिट भएको अब कमेन्ट चाहिँ पढेको छैन, तपाईँको अरू कमेन्टहरू चाहिँ मैले पढेको छु, तपाईँहरूको स्टकको नाम पक्कै पनि आउँछ है साथीहरू। अब एडिबिएल अहिले 339मा छ, अबको टार्गेट भनेको 360सम्मको टार्गेट चाहिँ राख्न सकियो है। सिएलआई भन्नुभएको छ, सिएलआई मैले भनिसकेँ, गुड एनालाइसिस भन्नुभएको छ लाल बहादुरजीले, thank you so much. RFPL भन्नुभएको छ एकजना साथीले, आरएफपिएल। तपाईँहरूले कमेन्ट गर्दा आफ्नो नामसहित गर्नुभयो भने सजिलो हुन्छ है। आरएफपिएलमा पनि बिस्तारै मुभ देखिएको छ। अबको आरएफपिएलको टार्गेट भनेको लगभग 790सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ओके, म रमेश, कुन सेक्टरतिर जाँदा ठिक होला सर भन्नुभएको छ। सेक्टरमा तपाईँले त हेरिसक्नु भएको होला, मैले सेक्टरको बारेमा बताइसकेँ अगाडि नै होइन। अझ तपाईँहरू पर्सनली हामीसँग क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने आउनुहोला। Dayaram Bhattarai, I am watching now, good analysis sir. Nabil ब्याङ्कको सेल टार्गेट भन्नुभएको छ, नबिलको पनि मैले बताइसकेँ, सम्भवतः तपाईँले हेरिसक्नु भएको छ। नमस्कार सर, म माधव थापा भक्तपुरबाट, मलाई हजुरको एनालाइसिस राम्रो लाग्छ, पिपिसिएलको सेलिङ टार्गेट भनिदिनु। पिपिसिएल है, पिपिसिएल हेरौँ है त। अब पिपिसिएलमा पनि अहिले तत्काल त्यस्तो धेरै एग्रेसिभ मुभ चाहिँ देखिएको छैन। तपाईँले गर्नै पर्ने कुरा के त भन्दाखेरि 370लाई स्टप लस राख्नुहोस्, 370भन्दा तल आयो भने एक्जिट गर्नुहोस्, त्यहाँभन्दा माथि रहँदासम्म 415सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एचइआई अबको सेल टार्गेट कति होला सर भन्नुभएको छ राजु शिवाकोटी चितवनजी। राजुजी मैले बताइसकेको छु है एचइआईको। राम्रो विश्लेषण गर्नुहुन्छ सर, भिडियो मलाई उपयोगी लाग्यो। एचएचएलले मलाई साह्रै पेनिक बनायो, अहिले यसको मोमेन्टम कस्तो छ, एभरेज गर्न सकिन्छ, सुझाव पाऊँ भन्नुभएको छ एचएचएल। अब एचएचएलमा हेर्नुहुन्छ भने तपाईँले भनेको कुरा सत्य कुरा नै हो, यसमा चाहिँ ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा छ है। तपाईँले यस्तो बेलामा अहिले एभरेज चाहिँ नगर्नुहोस् होइन। अब ओभरअल ट्रेन्डै रिभर्स भए पछाडि तपाईँले एभरेज गर्नु र अहिले चाहिँ यसमा अलिकति सेलिङ प्रेसरै देखिराखेको छ होइन। हुन त यसको सम्भवतः लकिङ पिरियडको कारणले पनि होला होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ डाउन ट्रेन्डमै छ, अहिले एभरेज गर्नेतिर चाहिँ नलाग्दा राम्रो है। सर एसडिआइसीको टार्गेट भन्नुभएको छ है। ल एसडिआइसीमा पनि ठिकै छ, अहिले 622को रेन्जमा छ, माथिल्लो रेन्जमै छ। अबको टार्गेट भनेको 670तिरको टार्गेट चाहिँ राख्न सकिन्छ, यसको पनि राइट सेयरहरू आउँदैछ त्यो कारणले गर्दा है। ल thank you so much sir, नमस्कार, हजुरको सबै भिडियो हेर्छु, राम्रो विश्लेषण भन्नुभएको छ, thank you so much. ल त्यस कारणले गर्दा ओभरअल रूपमा मार्केट हेर्नुहुन्छ भने मार्केट एकदमै राम्रो देखिरहेछ, यस्तो भन्नै परेन तपाईँले रेगुलर भिडियो हेर्नुहुन्छ भने। त्यस कारणले मैले बारम्बार भन्छु तपाईँले भिडियो चाहिँ रेगुलर हेर्नुहोस् है। भिडियो रेगुलर हेर्नुभयो भने त्यो चाहिँ तपाईँलाई डिटेल कुराहरू थाहा हुन्छ। एकजना साथीको अर्को कमेन्ट एउटा रहेछ, एसडिएल 2-4 महिनाको लागि भन्नुभएको छ। एसडिएल हुन्छ, एसडिएल यो रेन्जमा बाई गर्नको लागि सकिन्छ, एसडिएल किन नसकिने, फन्डामेन्टल पनि राम्रै छ एसडिएल होइन। यो रेन्जको बाई ठिकै हुन्छ, अहिले 1326को रेन्जमा छ। सर्ट टर्म टार्गेट पनि तपाईँले हेर्नुहुन्छ भने 1400 हो, अनि त्यस पछाडि अलि बुलसम्म कुर्नुहुन्छ भने लगभग 1500तिरको आसपाससम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दा हामी बुल मार्केटमा छौँ। तपाईँले यो बुल मार्केटमा पक्कै पनि हामीसँग जोडिनु होला क्लास अनि ग्रुपमा, त्यस्तो भयो भने तपाईँहरूलाई अझ फर्दर धेरै कुराहरू हेल्पफुल हुनसक्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले बेलुकाको क्लास, जुमबाट हुने क्लास र त्यस पछाडि तपाईँहरू हाम्रो ट्रेडिङ ग्रुपमा पनि जोइन हुनुभयो भने पक्कै पनि राम्रो हुन।